जाभास्क्रिप्ट फर बिगिनरको अर्को सेसनमा आज हामीले पनि दुईटा नम्बरको सम निकाल्नको लागि एकदम सिम्पल तरिकाले प्रोग्राम मात्रै पनि गर्ने हो भने पहिलो भेरिएबलमा हामीले राखौँ 34 र अर्को भेरिएबल बनाऊ y भन्ने भेरिएबलमा हामीले 16 भन्ने डाटा चाहिँ राखौँ। र यसरी राखेको डाटा मैले के गर्न सक्छु त, अलर्ट गरेर मैले सम निकाल्नको लागि x plus y भन्ने एडिसन भन्ने अपरेटर, त्यसले के गरिदिन्छ त, यो अपरेटरको दायाँमा भएको भ्यालु, x को भ्यालु र y को भ्यालु, अर्थात् x को ठाउँमा यो 34 हुन पुग्छ र y को ठाउँमा यो के हुन पुग्छ, 16 हुन पुग्छ। र यो टोटलमा 34 प्लस 16 अल्टिमेटली कति हुन्छ त, 50 भएर यो यतापट्टि डिस्प्लेमा देखिने हो। त्यस कारणले गर्दा अहिले मैले यो x plus y लाई अल्टिमेटली रन गर्नु भनेको के हो त, x plus y मा रन हुनु भनेको 50 को रिजल्ट, 50 को सम आउनु हो। यो एउटा सिम्पल भेरिएबललाई, दुईटा भेरिएबललाई सम गर्ने एउटा तरिका मध्येको यो सबैभन्दा सिम्पल तरिका चाहिँ यो हुन सक्छ, हैन। तर सधैँभरि हामीले यसरी डाइरेक्टली भेरिएबललाई प्रोग्रामिङमै डाटा भ्यालु एसाइन गरेर पनि त गरिँदैन। मानव यसलाई हामीले युजरबाट माग्नुपर्ने स्थिति आयो भने अब यो एक्सको भ्यालुले डाइरेक्ट पाउँदैन कि हामीले प्रम्प्टको माध्यमबाट, भोलि गएर इनपुटको माध्यमबाट दिन पर्ला, तर अहिलेलाई हामीले चाहिँ प्रम्प्टकै माध्यमबाट यसलाई फेरि ट्राई गरौँ है त। Enter value of x, enter value of x भनेर यस एक्सको भ्यालु एक्समा यसरी आउने भयो। वाइमा फेरि इन्टर भ्यालु अफ why भनेर अर्को छुट्टै प्रम्प्ट हामीले चाहिँ रन गर्छौँ। जब यो रन गर्छौँ अब यसले directly alert x plus y नगरेर के गरिदिन्छ त, हामीले एक्स प्लस why नगरिदिएर पहिला एक्सको भ्यालु माग्छ, त्यसपछि वाइको भ्यालु माग्छ र यसलाई फेरि हामीले रिलोड गर्दाखेरि यसको यस्तो खाले अलर्ट आयो। अब मानौँ त्यही 34 मैले एक्समा दिएँ र त्यही वाइमा मैले फेरि अघिकै 16 दिएँ, तर अहिले मेरो यसले के गरिदियो त, 34 प्लस 16 भनेर जुन यहाँ 34 र 16 यहाँ आउन पर्ने हो, यहाँ 34 र 16 को सम 50 नआइदिएर 3416 आइदियो, अर्थात् 3416 भन्ने भ्यालु आइदियो। अब यसमा यो के कारण भयो, कसरी यस्तो हुन पुग्यो भन्ने कुराको हामीले चाहिँ यहाँ अलिकति थप कुराहरू थोरै यहाँ जान्न पर्ने हुन्छ है। जब कुनै पनि भ्यालु प्रम्प्टबाट आउँछ, त्यो प्रम्प्टबाट आएको भ्यालुलाई त्यसको टाइप के हुन्छ त, त्यसको बारेमा चाहिँ अलिकति हेरौँ है। फर इक्जाम्पल हामीले उताबाट भ्यालु त हामीले एक्स भन्ने भेरिएबलमा रिसिभ गऱ्यौँ, तर त्यसको टाइप चाहिँ मलाई जान्न मन लागेन, के भयो त त्यहाँ टाइप अफ एक्स, यो त हामीले योभन्दा अगाडिको लेसन 2मा पनि हामीले गरिसकेका छौँ टाइप अफ why. अब मैले प्रिन्ट गर्नभन्दा अगाडि, प्लट गर्नभन्दा अगाडि म यो कन्सोल गर्न चाहन्छु। कन्सोल गरेर म हेर्न चाहन्छु कि एक्ज्याक्टली कस्तो किसिमको डाटा टाइपको भ्यालु आयो उताबाट। मैले त दिने बेलामा त नम्बर दिएको, मैले 34 भनेर नम्बर दिएको, 16 भनेर पनि नम्बर दिएको, तर यसले जब यो 34 16 चाहिँ जोड्नु पर्ने बेला आएको थियो, त्यसले के भेट्टायो भन्दा यो टाइप अफ एक्स भनेको जुन माथि console.log type of x प्रिन्टमा त्यहाँ पनि स्ट्रिङ प्रिन्ट गरिदियो, console.log type of y गर्दाखेरि पनि स्ट्रिङ नै प्रिन्ट गरिदियो। यसको अर्थ हामीले के बुझ्न सकिन्छ भन्दा प्रम्प्टबाट आएको डाटा जहिले पनि के हुँदो रहेछन्, स्ट्रिङ। अघि जसरी यहाँ हामीले 34 र 16 लेखिएको थियो नि, अब यो त स्ट्रिङ भएर आउँदो रहेछ, भनेको यो 34 यस्तो भएर आउँदो रहेछ, किनकि स्ट्रिङ हुने बित्तिकै यो त डबल इन्भर्टेड कमाभित्र हुनु पर्यो र 34 प्लस 16 यसरी आउँदो रहेछ। यो वास्तवमा यो आएको चाहिँ यस्तो रहेछ। यसरी आउँदा यो अल्टिमेटली यसरी स्ट्रिङ स्ट्रिङ दुईटा प्लस भयो भने त यसले त एडिसनको काम गर्दैन, यसले त कन्क्याटिनेटको काम गर्छ। त्यस कारणले गर्दा वास्तवमा यो यस्तो भएको रहेछ। अब यो चिज हामीले रोक्नको लागि हामीसँग के छ त भन्दा हामीसँग एउटा फङ्सन के छ त, नम्बर भन्ने एउटा फङ्सन छ। नम्बर भन्ने फङ्सन, यसभित्र मैले नम्बर एक्स त गरिदिउँला हैन, नम्बर वाइ पनि गरौँ। तर अब यसले यो नम्बरले त केही रिटर्न गर्छ, त्यो रिटर्न गरेको भ्यालु भनेको एक्सले के रिटर्न गरिदिन्छ त, उताबाट आएको 34 छ भने, उताबाट आएको 34 छ भने यो 34लाई यसले के गरिदिन्छ त, यसको सट्टा भ्यालु नम्बर 34मा कन्भर्ट गरिदिन्छ। अब यसलाई हामीले फेरि के गर्न सकिन्छ त, त्यही एक्स भन्ने भ्यालुमै फेरि रिअसाइन गर्न सकिन्छ। भनेपछि x is equal to Number x, x is equal to number x, y is equal to number y हो। यो हामीले किन गर्नुपर्छ भन्दा उताबाट जुन प्रम्प्ट गरेर x को भ्यालु स्ट्रिङमा आएको छ नि, त्यसलाई हामीले पहिला नम्बरमा कन्भर्ट गऱ्यौँ। फर इक्जाम्पल यहाँ उसले 34 दिएको थियो, त्यो 34 स्ट्रिङ भयो, त्यसलाई हामीले यहाँ ल्यायौँ, 34 यो स्ट्रिङमा बसिरहेछ। तर जब यो नम्बर फङ्सन लाग्छ त्यसले यसलाई रिटर्न गरिदिएर के गरिदिन्छ त, यो 34 स्ट्रिङलाई के गरिदिन्छ त, अब 34 नम्बर बनाइदिन्छ, यो 34लाई नम्बर बनाइदिन्छ। हो, यति गर्नको लागि हामीले x is equal to number x र x y is equal to number y गर्नुपर्ने कारण चाहिँ यो हो। अब हाम्रो रिजल्ट टोटली डिफ्रेन्ट हुनुपर्छ। हेर्नु है, 34 प्लस 16लाई मैले जब गरेँ यसको सम बल्ल अब के भेट्टायो भन्दा यो स्ट्रिङमा आएको 34 र 16 अब यहाँ आइपुग्दासम्म नम्बर भइसक्यो। अब यसलाई हामीले 34 प्लस प्लस 16, यो त म्याथमेटिकल, यो त नम्बर हो, इन्टिजर हो, यो इन्टिजरको म्याथमेटिकल एडिसन बल्ल यहाँ सक्सेसफुली रन एक्जिक्युट हुने भयो र यसको सम चाहिँ बल्ल 50 आउने भयो। यो एउटा तरिका हो, x is equal to number x गर्ने, x y is equal to number y गर्ने, यो एउटा तरिका हो। तर योभन्दा अझै एक सर्टकट के छ भन्दा योभन्दा अझै सजिलो चाहिँ के गराउन सकिन्छ भने हामीले यो जुन नम्बर एक्स र नम्बर why अर्को छुट्टै लाइन अफ कोडमा गरिरहेछौँ नि, यसको सट्टा हामीले के गर्न सकिन्छ भन्दा उताबाट जब प्रम्प्टबाट डाटा आउँछ त्यो प्रम्प्टबाट डाटा आउँदा आउँदै आउँदा आउँदै हामीले के गर्न सकिन्छ त, त्यसको डाटाले जे रिटर्न दिन्छ, प्रम्प्टबाट जे रिटर्न हुन्छ त्यो रिटर्न गरेको त स्ट्रिङमै हुन्छ, आउँदा आउँदै त्यसलाई हामीले के गरिदिने त, नम्बरमा कन्भर्ट गरिदिने। यो जुन नम्बर भन्ने फङ्सन छ प्रम्प्ट भन्दा अगाडि लगाइदिने र ब्राकेट पनि त्यही अनुसारले मिलाउने। यो प्रम्प्टको ब्राकेट ओपन ब्राकेट क्लोज हो, यो चाहिँ नम्बरको ब्राकेट यहाँ ओपन भयो, नम्बरको ब्राकेट यहाँ क्लोज भयो। अब यो गर्ने बित्तिकै हामीले सेम रिजल्ट चाहिँ देख्न पाइन्छ। सेम रिजल्ट हामीले कसरी हेर्न पाइन्छ भने जब हामीले फेरि मैले 34 र 16 दिन्छु, यसको रिजल्ट पनि के छ त, this page 50 भनेर जुन आइरहेछ नि, अलर्ट एक्स प्लस why गरेको भरमा यो चिज आएको हो। यसलाई हामीले प्रिन्ट गर्नको लागि थुप्रै तरिका छ। हामीले अब कन्सोल डट लगमा पनि प्रिन्ट गर्न मिल्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, यो दुईटाको नम्बरको सम गर्नु पर्यो। त्यसको लागि फेरि एउटा अर्को भेरिएबल इन्ट्रोड्युस गर्न सकिन्छ, यो पनि एउटा अप्सन हो। त्यसमा हामीले एक्स प्लस why गर्ने र जुन एक्स प्लस वाईको सम जोड एडिसन चाहिँ सम भन्ने भेरिएबलमा गएर बस्छ, त्यसलाई हामीले के गरिदिन्छौँ त, document dot get element by ID output dot inner एचटिएमएलमा गएर के गरिदिन्छौँ, सम is भनेर भेरिएबल, हाम्रो भेरिएबल सम हो, त्यो समसँग कन्क्याटिनेट गरिदिन्छ। यो एउटा तरिका भयो होइन। 34 प्लस 16 गर्दा सम is 50 भनेर आयो। र कसै कसैले यदि यो सम भेरिएबल एउटा थर्ड भेरिएबल किन इन्ट्रोड्युस गर्ने, म एकैचोटि यसलाई चाहिँ यहाँ गर्छु भनियो भने हामीले गर्न सकिन्छ। यसमा यहीँ एक्स प्लस त वाइ गरिदिउँला, यो पनि टेक्निक कसरी फलो गर्न सक्ला। तर यसको एउटा रिस्क के छ भने यसमा कुनै रुल, यसमा बदमास रुलले के गर्छ भने सबभन्दा पहिला यो सम is र 34लाई जोडिदिन्छ। जोडिदिएपछि यो त स्ट्रिङ र यो त नम्बर भयो, स्ट्रिङ र नम्बर जोडिएपछि स्ट्रिङ बन्छ, फेरि त्यसमा गएर 16 जोडिदिन्छ। त्यस कारणले गर्दा यहाँ त एडिसन त जहिले पनि अगाडिबाट सुरु हुन्छ, त्यस कारणले गर्दा पहिला यो प्लस हुन्छ, यो प्लस हुने बित्तिकै यो सम र यो 34 कन्क्याटिनेट हुन पुग्यो कि, त्यसपछि फेरि त्योसँग 16 कन्क्याटिनेट हुनु पर्यो, पुग्यो। त्यसको लागि हामीले के गर्न सकिन्छ त, पहिला तिमी एक्स प्लस वाईलाई छुट्टै सम गर, त्यसपछि बल्ल सम इजसँग कन्क्याटिनेट गर भन्नको लागि हामीले के गर्न सकियो, यहाँ ब्राकेट राख्न सकियो। 34 प्लस 16 गरेपछि फेरि यसले के गर्छ त, अब यो सम इजलाई अलग्गै एकछिन होल्ड गर्छ, पहिला यो ब्राकेटभित्रको रन हुन्छ, यो रन हुने क्रममा यहाँ यो 34 भएर आयो उताबाट आएको भ्यालु, यो 16 भएर आयो, अनि यो 34 प्लस 16को सम बल्ल यसले पहिला फर्स्ट प्रायोरिटीलाई क्यालकुलेट गर्छ, 50 आउँछ, 50लाई बल्ल यससँग कन्क्याटिनेट गरेपछि सम is 50 भन्ने रिजल्ट चाहिँ हाम्रो यहाँबाट अचिभ गर्न सकियो। यसरी हामीले कुनै पनि दुईटा नम्बरलाई इजिली एडिसन गरेर, कुनै पनि दुईटा नम्बरलाई युजरसँगबाट मागेर त्यसलाई एडिसन गरेर हामीले डाइरेक्टली इनर डट एचटिएमएल भित्रै म्याथमेटिकल अपरेसन पनि चल्ने गरी नै हामीले यसरी पनि गर्न सकियो भने सम भन्ने छुट्टै भेरिएबल राखेर पनि।